नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी यो सरकार जुन कि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले यति बेला राजदूतको सिफारिसका कुरा पनि अगाडि ल्याएको छ। यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। थ्रेसहोल्डको कुरा पनि आइरहेको छ। सँगसँगै मुलुकमा अहिले देखिएका यावत समस्याका विषयमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ शिव सुनवार। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा अहिले आजभोलि धेरै समाचारहरू आइरहेका छन् मिडियामा, होइन, यो राजदूत सिफारिसका विषयमा। यसभन्दा अगाडि पनि जुन प्रचण्ड सरकार यो राजदूतकै विषय लिएर चाहिँ टुट्यो भन्ने कुरा पनि आयो। वास्तवमा के छ अहिले यो राजदूत सिफारिस गरिरहँदाखेरि त्यस्ता खालका समस्याहरू छ कि छैन, के भइरहेछ?
यसमा चाहिँ कस्तो रह्यो भने हामी यो सरकार जब परिवर्तन हुन्छ त्यसपछि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो आफ्नो गरिमा र हैसियतलाई चाहिँ अलिक बचाउन नसकेको जस्तो मैले बुझिराखेको छु। किन भन्दा कुनै राजनीतिक दल सरकारमा आउनु, देशको चाहिँ बागडोर सम्हाल्नु एउटा पाटो हुन सक्ला, तर अन्तर्राष्ट्रिय रूपमा हाम्रो परराष्ट्र नीति, हाम्रो चाहिँ एउटा चाहिँ पञ्चशील सिद्धान्त र अन्य जुन परराष्ट्रका अन्य नीतिहरू हुन्छन् त्यसलाई अवलम्बन गर्ने एउटा संयन्त्र हो यो चाहिँ हाम्रो राजदूतावास।
हजुर
र यो वैदेशिक जुन चाहिँ नियोगसँग गर्ने व्यवहारहरूले कतै न कतै गएर सरकारलाई चाहिँ समस्या पर्छ कि जस्तो मैले देखेको छु।
हजुर
त्यसले गर्दा एउटा सरकारमा आइसकेपछि उहाँहरूको पहिलो प्राथमिकता भनेको राजदूतहरू चेन्ज गर्ने अथवा प्रदेश प्रमुखहरूलाई चेन्ज गर्ने र प्रदेश सरकारहरूलाई पनि तपाईँको त्यहाँ गएर चलखेल गर्ने। त्यसैले गर्दा यो कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि स्थिरता नचाहने, सधैँ तपाईँको देशमा चाहिँ अस्थिरता छ, त्यहाँको चाहिँ विकास अथवा समृद्धिका लागि चाहिँ नेताहरू त्यति चिन्तनशील छैनन्, राजनीतिक दलहरू चिन्तनशील छैनन् भन्ने सन्देश जान्छ। त्यसैले फेरि कस्तो भयो भने राजदूत नियुक्ति गर्दाखेरि पनि पार्टीको 24 क्यारेट भएका व्यक्तिहरूलाई चाहिँ राजदूतमा नियुक्ति गर्ने एउटा परम्परा र हाम्रो संस्कृति छ। त्यसले पनि के भएको छ त भन्दाखेरिमा त्यहाँ गएर त्यो मान्छेले चाहिँ म सरकारमा हुँदा मेरा विषयमा यो सरकारलाई चाहिँ सहयोग गर्दैन कि भन्ने सरकारमा आउने पार्टीलाई डर हुन्छ जस्तो मैले महसुस गरेको छु। त्यसैले गर्दा एउटा स्वस्थ ढङ्गबाट स्वच्छ छवि भएको देशका लागि, समाजका लागि र एउटा बौद्धिक क्षेत्रबाट देशको चाहिँ हरेक एउटा चाहिँ क्षेत्रमा पनि योगदान गरेका त्यस्ता व्यक्तिहरूलाई राजदूतमा सिफारिस गर्ने, खुल्ला रूपबाट चाहिँ नियुक्ति दिने हो भने मलाई लाग्छ जुनसुकै सरकार आए पनि उहाँहरूले त्यहाँनिर त्यस्तो खालको शङ्का गरिरहनु पर्ने अथवा असहयोग गर्नुपर्ने, यो देशको डराउनु पर्ने कुनै परिस्थिति आउन सक्दैन थियो होला।
हजुर डराउनु पर्ने। हजुर
तर हामी के देख्छौँ त भन्दाखेरि जब सत्तामा जान्छौँ, सत्तामा गइसकेपछि शक्ति आफ्नो चाहिँ मुठीमा राख्नका लागि र अथवा मैले जे भन्यो त्यही कुरो चाहिँ मान्नुपर्छ भन्ने एउटा मनसायका साथ हामी त्यस्ता संयन्त्रहरूमा चलाउन खोज्छौँ। यो चाहिँ एकदमै दुःखद हो। किन भन्दाखेरिमा चाहिँ चलाउने होइन नि त, हामीले चलाएको कुरा विदेशीले मानिदिन्छन् र भने हामीले हाम्रा मान्छेको चलाउने भयौँ त, विदेशीलाई त चलाउनका लागि त त्यहाँ जाने राजदूत अथवा हाम्रो प्रतिनिधि होइन, उहाँहरूले त तपाईँको त्यसमा भूमिका खेल्नुपर्ने हो नि।
हजुर
उहाँलाई चाहिँ एउटा निसङ्कोच रूपमा, निर्धक्क रूपमा यति वर्षसम्म मैले काम गर्न सक्छु भन्यो भने त उहाँले पर्फर्मेन्स देखाउन सक्नुहुन्छ देशको चाहिँ छविलाई माथि लैजानका लागि अथवा यहाँबाट चाहिँ देशका लागि गर्नुपर्ने र देशले पनि त्यहाँबाट पाउनुपर्ने सेवाका विषयमा त उहाँहरू चाहिँ एकदमै इमान्दार र अनुशासितपूर्वक लाग्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैले अहिले जे खालको गतिविधि भइरहेको छ, म चाहिँ सरकार चेन्ज यही राजदूत बनाउनका लागि अथवा चाहिँ हो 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 हो
अब हिजो त्यही प्रकारले चेन्ज भयो हो नि त। राजदूतकै विषयमा एमाले भनेको मान्छे राख्न पाइएन भनेर प्रचण्डको साथ छोडेर होइन, जस्तो शेरबहादुर देउवालाई साथ लिएको छ नेकपा एमाले, आजको दिनमा त्यो कन्डिसन आउँछ कि आउँछ, त्यो प्रकारको एउटा चुनौती छ कि छैन भन्न खोजेको।
हो हो चुनौती त जस्तै छ नि। अब अहिले यही चुनौती नै देखेर उहाँहरूले सायद राजदूतहरूलाई चाहिँ परिवर्तन गर्नुभयो होला अहिलेका सरकारमा बस्ने हाम्रा नेताहरूले। मलाई चाहिँ मेरो चाहिँ भनाइ चाहिँ के हो, पहिलाको लागि, किन भन्दा यो उहाँहरूको निर्णय नै टिक्दै टिक्दैन क्या।
फिर्ता बोलाउनु भयो पहिलेको सरकारमा बसेकोहरूलाई। ए
भनेको मतलब चाहिँ उहाँहरू एक प्रकारले सहमति गर्नुहुन्छ, सरकारमा जानुहुन्छ र त्यसपछि के देख्नुहुन्छ र फेरि एउटा सहमति गर्नुहुन्छ। त्यो सहमति हजुरको त्यो मसीको मसी चाहिँ अक्षरको मसी चाहिँ नसुक्दाखेरि नै उहाँहरू त्यसलाई चाहिँ फेरि फिर्ता लिनुहुन्छ र गर्नुहुन्छ। यो चाहिँ विश्वले हेर्दाखेरि पनि हाम्रो छवि चाहिँ धमिलिएको मैले महसुस गरेको छु।
जस्तो अहिले यो सिफारिसको कुरा चलिरहँदाखेरि, समाचार आइरहँदाखेरि धेरै व्यक्तिहरूको नेपाली काङ्ग्रेस, नेकपा एमालेका नेताहरूको नाम आइरहेछ नि, यो नामहरू कति जायज छन्, यी नामहरू कति सही छन्, उपयुक्त पात्रहरू छन् कि छैनन्, के लाग्छ?
म उहाँ व्यक्ति विशेषको विषयमा त केही भन्न चाहन्न।
तर जे जे जति व्यक्तिको नामहरू आइरहेछन् नि, यी व्यक्तिहरू, यी पात्रहरूको
हो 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 अब यो यही हिजोको परम्परालाई नै निरन्तरता दिया हो अहिलेको सरकारले, केही पनि छैन।
ए नयाँपन केही छैन। त्यसो भए राजदूत नियुक्तिमा एउटा नयाँ, एउटा बलियो कुराहरू हुन्छ नि त।
हिजोको जे परम्परा हो त्यो चाहिँ छैन, चेन्ज मैले देखाएको छैन। किन भन्दा नि त्यसरी राजदूत बनाउनका लागि एकाध व्यक्ति बाहेक उहाँहरूले आफ्नै राजनीतिक पार्टीसँग आस्था बोकेको, काहीँ न काहीँ जोडिएको, कुनै पदमा र हैसियतमा बसेर विगतमा काम गरेका त्यस्ता व्यक्तिहरूलाई गर्नुभएको छ।
हजुर।
एकाध है, सबै चाहिँ त्यस्तो हुनुहुन्न, एकाध बाहेक उहाँहरूले त्यही कुरालाई निरन्तरता दिनुभएको छ। त्यसले गर्दा के हुनसक्छ भने मेरो त अब चाहिँ शुभेच्छा अथवा प्रार्थना मात्रै हो कि यो सरकार अब बाँकी रहेको समय मजाले चलोस्। यदि चलेन भने पनि बिचमा गएर केही दुर्घटना भयो भने त फेरि भोलि आउने सरकारले पनि ती अहिलेका राजदूतहरूलाई त फिर्ता बोलाउनुहुन्छ। त्यसले गर्दा हाम्रो छवि चाहिँ विश्वमा चाहिँ धुमेलिएको मैले महसुस गरेको छु।
तर अझ पनि केही बिग्रिएको छैन, अझ पनि हामी समन्वित भएर साँच्चीको योग्य व्यक्तिहरूलाई राजदूतमा लान सक्छौँ नि त, होइन? यो कुरा त दुई दलले सोच्नु पर्यो।
यसका विषयमा चाहिँ अहिलेको जुन हाम्रो कानुन अथवा अहिलेको हाम्रो जुन व्यवस्था छ नि, अथवा हाम्रो चाहिँ यो राजदूत नियुक्ति गर्ने चाहिँ जुन एउटा ट्रेन्ड छ, यसमा केही परिवर्तन गर्नुपर्छ अथवा संविधानमा व्यवस्था नहुन सके यसका विषयमा कुनै एउटा चाहिँ विधेयक बनाएर, कानुन बनाएर एउटा राजनीतिक रूपमा भन्दा पनि मापदण्ड बनाएर एउटा राजनीतिक व्यक्ति, राजनीतिक योगदान गरेका मान्छे भन्दा पनि एउटा राष्ट्रिय हैसियत बनाएको, जसको चाहिँ त्यो ठाउँमा गएर उहाँले केही अध्ययन गरेर बुझेर त्यहाँका समस्याहरूलाई अथवा त्यहाँको विकास निर्माणहरूलाई र त्यहाँ हुने कुराका चाहिँ हरेक कुरालाई चाहिँ बुझेर दिन सक्ने एउटा विज्ञ मान्छेलाई राख्नेतिर चाहिँ हामीले जान सक्नुपर्छ।
मापदण्ड बनाउनु पर्यो।
जान पाए भए चाहिँ मलाई लाग्छ त्यस्तो विषयले
तर उस्तै भयो, हामीले केही परिवर्तन गरेर नयाँ कुरा दिन सकेनौँ, होइन?
हो।
तर आशा थियो यी दुई ठुला दलले चाहिँ साँच्चीकै त्यस्तो अनुहारलाई चाहिँ राजदूत बनाउँछ भनेर, तर नाम सुन्दा त उस्तै लाग्यो, होइन? हात लागि सुन्दा।
होइन, धेरै राम्रा मान्छेहरू आउनु भएको छ, एकाध मान्छेहरूलाई चाहिँ हामीले त्यो टिप्पणीको विषय बनाएका छौँ। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि यदि मापदण्ड बनाउनका लागि, हजुर यो मापदण्ड बनाएर जानका लागि, किन भन्दा अहिलेको यो सरकारले जुन आयो बनाएको छ, जुन उद्देश्यका साथ अहिले काङ्ग्रेस र एमालेको बिचमा चाहिँ अब सहकार्य अथवा गठबन्धन भएको छ, यसले एउटा स्पष्ट अवधारणा बोकेर अगाडि आएको छ।
हजुर हजुर। तर धेरै विवादमा तानिन्छन् के,
तर त्यसलाई अवधारणालाई चाहिँ सार्थक गराउनका लागि त अब केही न केही त उहाँहरूले परिवर्तन गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। हिजो जे भएको थियो, अस्ति जे भएको थियो, त्यसकै निरन्तरता दिनका लागि हो भन्ने हो भने त यो त खासै त्यसको चाहिँ केही सन्देश जाँदैन, मलाई चाहिँ त्यति महसुस।
किनकि हामीले विगतमा छनौट गरेका राजदूतहरूले गरेका भूमिकाका विषयमा जति नेपालको विषयमा बोल्नु पर्थ्यो, गर्नु पर्थ्यो, त्यो विषयवस्तु राख्न नसकेको भनेर पनि कमजोरी कुरा धेरै आए नि, होइन?
हो हो
यसपटक त हामीले त्यस्तो प्रबल व्यक्तिलाई, सक्षम व्यक्तिलाई चाहिँ राख्नुपर्ने थियो।
हो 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 हो।
अब यो राजदूतको भूमिकाको विषयमा बेला बखतमा विवादमा आउने असन्तुष्टिका कुराहरू, होइन, हाम्रो जुन छवि थियो त्यो छवि चाहिँ राख्न सकेन अन्य देशसँग भन्ने खालको कुराहरू, कुटनीतिक कुराहरू, मेलमिलापका कुराहरू, धेरै कुराहरू छन् नि। अबको राजदूतले कसरी प्रस्तुत हुनु पर्ला, कस्तो पर्फर्मेन्स दिनु पर्ला?
मलाई चाहिँ के लाग्छ भने उहाँहरूको पृष्ठभूमि अथवा उहाँहरूको योगदान होइन, क्षमता, विशेषता जहाँ जहाँ जे जे छ त्यो कुरालाई हामीले ठुलो मुद्दा नबनाइकन राष्ट्रहितका लागि यहाँको परराष्ट्र नीति, कूटनीति होइन, मेलमिलाप, पञ्चशीलताका आधारमा यो देशको छवि अथवा यो देशको हैसियत, यहाँको चाहिँ प्रचुर सम्भावनालाई चाहिँ त्यहाँ बसेर पनि उहाँहरूले इमान्दारीपूर्वक काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। अर्को कुरा अहिले कस्तो भयो छ त भन्दाखेरिमा मैले अघि नै निवेदन गरिहालेँ, हामी काहीँ राजनीतिमा जोडिएका थिए होला, कुनै पार्टी विशेषका थियौँ होला, योगदान पनि गरे होला, किनभने कोही न कोही त काहीँ न काहीँ जोडिएकै हुन्छ। आस्थाका हिसाबले, एउटा निष्ठाका हिसाबले त्यो थियौँ भने पनि त्यो देशमा गएर जुन देशका राजदूत बन्नुभएको छ त्यो देशको पनि एउटा परराष्ट्र नीति हुन्छ, एउटा कूटनीति हुन्छ, त्यहाँको नि मर्यादा हुन्छ, त्यो भित्र बसेर सम्बन्धका कुराहरू हुन्छ, द्विपक्षीय सम्बन्धका कुराहरू होइन, एउटा सहयोगका कुराहरू होइन, विकास निर्माणका कुराहरू अथवा यहाँका नागरिक र त्यहाँका नागरिकहरूको बिचको चाहिँ एउटा दौत्य सम्बन्ध कायम गर्ने कुराहरू, त्यहाँ सरकारी अथवा अर्ध सरकारी र विभिन्न नियोगहरूसँगको चाहिँ सम्बन्धका कुराहरू, हजुर रोजगारका कुराहरू, यी सबै कुराहरूमा नयाँ ढङ्गले सोच्ने चाहिँ एउटा चाहिँ विकास गर्न सक्यौँ भनेदेखि अथवा अहिले हुनुभएका जो मनोनित हुनको लागि सिफारिस हुनुभएका छ उहाँहरूले त्यो कुरामा सोच दिनुभयो भने मलाई लाग्छ देशको छवि पनि बढ्छ, हामी नागरिकहरूले पनि यस्तो राजदूत हुनुपर्छ भनेर हामी गर्व पनि गर्न सक्छौँ, इतिहास पनि बन्न सक्छ, उहाँहरूका लागि अवसर पनि छ।
सम्बन्धका कुराहरू होलान्, होइन, विषयवस्तुका कुराहरू होलान्। हजुर। हो हो। रोजगारका कुराहरू धेरै कुराहरू हुन्छ। एउटा ऐतिहासिक
तर होइन, अब चाहिँ हिजोको निरन्तरतालाई मलाई चाहिँ पार्टीले पठाएको, पार्टीको मात्रै चाहिँ मैले चाहिँ सोझो हुने गरी होइन, पार्टीका नेताहरूलाई खुसी पार्ने गरी चाहिँ मैले काम गर्नुपर्छ भन्ने सोच राखेर उहाँहरू जानुभयो भने त्यो चाहिँ के भन्दाखेरि एक थान राजदूत फेरिने हो, त्यसले केही असर बनाउँदैन।
यो कुरा चाहिँ बढी उहाँले ध्यान दिनु पर्यो। जो आए पनि साँच्चीकै देश र जनता र राष्ट्र राष्ट्रियताको विषयमा चाहिँ बढी वकालत गर्ने, विश्वसाम पुर्याउने खालको राजनीति हामीले चाहिएको छ है।
ध्यान दिनुपर्छ। हो, एकदमै हो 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 हो।
अहिलेको अनिवार्यता त्यो हो। अब यो सरकारको चर्चा गरौँ न। अब तपाईँहरूले, तपाईँका नेताहरूले धेरै कुरा त बताइसक्नु भएको छ, यो पुरानो प्रश्न पनि हो, तर पनि एकाएक बनेको सरकारको औचित्य के हो, एजेन्डा के हो, के गर्छ, कहाँ पुग्छ यो सरकार भन्ने कुरा छ क्या, खुल्दुली छ अझ पनि मान्छेको मनमा।
अब यो चाहिँ कस्तो भयो भने हाम्रो देशको एउटा दुर्भाग्य भन्नुपर्छ कि अथवा एक प्रकारको सङ्क्रमण भनेर यसलाई मान्ने। 2072 सालमा संविधान जारी भइसकेपछि अब लगभग यो संविधान अभ्यासमा आएको 9 वर्ष भएको छ। यो 9 वर्षको बिचमा दुईचोटि आवधिक निर्वाचन भयो, सङ्घ र प्रदेशको भइसकेको छ।
हजुर।
त्यस अवस्थादेखिबाट हामीले हेर्ने हो भने लगभग एमाले र माओवादी मिलेर उहाँहरूको गठबन्धनमा चाहिँ दुई तिहाईको सरकार बनाउँदाखेरि पनि यसमा स्थिरता हुन सकेन, यसले कुनै निकास दिन सकेन। त्यहाँभित्र पनि समस्या नै देखियो र आखिर त्यो गठबन्धन नै टुट्यो र मध्यावधिमा जानेसम्मका लैजानेसम्म पनि चाहिँ दुष्प्रयास पनि गरियो। र अहिले अब 79 पछिको चाहिँ निर्वाचन पश्चात पनि देशको अवस्था त्यही रह्यो। सबभन्दा ठुलो दल काङ्ग्रेस भयो, एमाले, माओवादी हुँदै अरू साना दलहरू पनि भए। तर के भयो त भन्दाखेरिमा जहिले पनि च्याखे थाप्ने अथवा दाउपेच गरेर जनताको जनादेश के हो, जनताले कसलाई सरकारमा बस्नु कसलाई प्रतिपक्षमा बस्नु भनेर एउटा मत दिएको हो, म्यान्डेट दिएको हो, त्यसको पनि अवमूल्यन हुने गरी सधैँभरि सत्ता र शक्तिमा रमाउने चाहिँ एउटा हाम्रो राजनीतिक दलहरूमा त्यो खालको चाहिँ प्रतिस्पर्धा रह्यो।
बार्गेनिङ गर्ने, म्यान्डेट दिए,
र एका थरी चाहिँ सरकारमा जाँदा अर्को थरीले त्यसलाई कसरी ढाल्न सकिन्छ, कसरी पसार्न सकिन्छ भन्ने एउटा चाहिँ दाउ हेरेर बस्ने र सत्तामा जाने र सरकारमा बसेकाले के गर्ने भन्दाखेरि अर्कालाई इख्याउने मात्रै अथवा गाली गर्ने अथवा पेल्ने अथवा त्यहाँभित्र चाहिँ तपाईँको दमन गर्ने शैलीमा जाने एउटा चाहिँ परम्परा रह्यो। र अहिले ढालिदिन्छु भनेर बार्गेनिङ मात्रै हुने क्या, होइन, बार्गेनिङ मात्रै गर्ने।
मैले भनेको कुरा दिनुहोस् भने म सरकार ढालिदिन्छु भन्ने खालको धम्क्याउने, उथल पुथल। हजुर,
त्यसैले गर्दा मुद्दा उठाउँदाखेरि चाहिँ सुशासनका कुरा उठाउने, भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भनेर उठाउने, होइन, स्थिरताका लागि कुरा गर्ने, होइन, जनतालाई चाहिँ डेलिभरी दिने कुराहरूको चाहिँ गर्ने, तर उपलब्धि चाहिँ हेर्दाखेरि केही नगर्ने र उहाँहरू आफ्नै एउटा सत्ता कुण्ठाभित्र आफ्नै समस्याभित्र काहीँ न काहीँ जकडिएर हजुरको त्यो गर्ने परिस्थिति छ।
जनजीविकाका कुरा गर्ने, भ्रम छर्ने
यसैले अहिले बनेको चाहिँ यो ठुलो दलहरू एउटा संवैधानिक प्रश्न पनि यहाँनिर अब विज्ञहरूका बिचमा अथवा राजनीतिक विश्लेषकहरूले पनि उठाइराख्नु भएको छ। विश्वमा काहीँ नभएको चाहिँ यो दुईटा ठुला दलहरू जो
मिल्या
प्रथम दल र दोस्रो दलले यसरी मिल्नु भने चाहिँ लोकतन्त्रका लागि प्रजातन्त्रका लागि पनि एउटा चाहिँ राम्रो पक्ष होइन भनेर पनि बहस भइराखेको छ। तर म के भन्न चाहन्छु भने कुनै पनि त्यस्तो चाहिँ परिस्थितिमा त्यो मिल्नु पनि आवश्यकता हुँदो रहेछ जस्तो महसुस अहिले हाम्रा नेताहरूले गर्नुभएको हो। र साँच्चै स्थिरताका लागि, शान्तिका लागि, सुशासनका लागि, भ्रष्टाचार रहित समाज निर्माण गर्नका लागि उहाँहरूले त्यो चासो चिन्ता बोकेर यो टुक्रे खुद्रे दोकानहरूलाई साँच्ची नै चाहिँ हजुरको एक प्रकारले चाहिँ सचेत गराउनका लागि सचेत गराउनका लागि काउन्टर भन्दिनँ म, उहाँहरूलाई नि सचेत गराउनका लागि पनि बार्गेनिङ गर्ने मान्छेहरूलाई जुन एउटा व्यापार बनाएको थियो त्यो व्यापारको अन्त्यका लागि चाहिँ यदि मिलेको हो भने चाहिँ हो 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 हो
काउन्टरै दिया हो त्यसो भए। कति अरूलाई बोकेर हिँड्नु भनेर थाके, कहाँ थाक्यो गल्यो, अरूलाई बोक्दा बोक्दा अब स्थिरता आएन, स्थायित्व आएन। अब दुई ठुला दल मिलेर चाहिँ अब एउटा स्थिर सरकार बनाऊ भनेर त्यो विकल्प यही हो त्यसो भए।
हो यो चाहिँ त्यो हुनुपर्छ भन्ने मलाई लाग्दछ। तर यो पनि परीक्षण भन्न चाहिँ भनेको छ, मैले पनि पढेको छु, 7 बुझे जुन समझदारी उहाँहरूको सहमति भएको छ त्यसमा अत्यन्त राम्रा कुराहरू आएका छन्, त्यो सान्दर्भिक पनि छन् र अहिलेको आवश्यकता अनुसारको चाहिँ आएको पनि हामीले महसुस गर्दछौँ।
त भन्न त उहाँले यही भन्नुभएको छ है। हो हेर्नुहोस् त,
तर त्यसको नतिजा के आउँछ हेर्न बाँकी छ। म त के भन्छु भन्दाखेरि साँच्ची नै उहाँहरूले परिवर्तन ल्याउने हो भने चाहिँ यी साना कुराहरूबाट, जस्तै अहिले हजुरले राजदूतका कुराहरू जोड्नुभयो, राजदूतका कुराहरूमा नि के त संविधानमा व्यवस्था भए होइन, चाहे राजदूत बनाउँदाखेरि राज्यका हरेक निकायमा अवसर पाउने कुरामा समावेशी सिद्धान्तलाई अवलम्बन गरेर जानुपर्छ भनेर संवैधानिक व्यवस्थालाई पनि उहाँहरूले लत्याउनु भएको छ होइन।
हो हो। हो। हो हो। राजदूतको अनुहार पढ्ने हो, नाम पढ्दाखेरि त हेर्नुहोस् त समावेशिताको त्यहाँ कोही छैन, समानुपातिकको पनि कुरा छैन त्यहाँ।
अनुहार पढ्ने हो भने, नाम पढ्ने हो भने त्यहाँ के देखिन्छ त? उपहास गरिया छ होइन, समानुपातिको नि कुरा छैन, समावेशिताको अनुहार पनि त्यहाँनिर झल्किँदैन।
हो
एउटा समुदाय एउटा वर्गको लागि मात्रै सधैँ त्यो अवसर आउने हो भने त यसले त चेन्ज गर्दैन, हो चेन्ज हुँदैन कि भन्ने चाहिँ हामीलाई आशंका छ।
हो हो। एउटा सिन्डिकेट जस्तो देखियो के।
अब जस्तै मन्त्रीमण्डलै गठन भयो, मन्त्रीमण्डलमै पनि हजुरको के भनेको छ भने जति सदस्य मन्त्रीमण्डल गठन हुनुपर्ने हो त्यसमध्येमा समानुपातिक समावेशीको सिद्धान्तलाई अवलम्बन गरेर मन्त्रीमण्डल गठन गर्नुपर्छ भनेको छ।
हेर्नुहोस्।
अब त्यो समुदाय को त समावेशी भनेर कसलाई भन्न खोज्या हो त भन्दा होला नि त, सबभन्दा पहिला त दलित हो, त्यसपछि महिला भनेको छ, त्यसपछि आदिवासी जनजाति भनेको छ, त्यसपछि मुस्लिमका तराई होइन देखि लिएर अन्य चाहिँ क्लस्टरहरूलाई भनिएको छ। तर न नेकपा एमाले त्यहाँ दलित कम्युनिटीबाट कसैलाई मन्त्री बनाउन सक्यो, न नेपाली काङ्ग्रेसले दलित कम्युनिटीबाट कुनैलाई मन्त्री बनाउन सक्यो, मेरै पार्टीले पनि बनाउन सकेन।
तपाईँकै पार्टीले बन्न सकेन, ठुलो पार्टी त तपाईँको पार्टी हो नि।
किन भन्दाखेरि मैले त अझ मलाई त के चाहिँ लागेको छ भन्दाखेरिमा नेपाली काङ्ग्रेसभित्र चाहिँ पदाधिकारी लेभलमा अथवा सहमहामन्त्रीको रूपमा जीवन परियार हुनुहुन्थ्यो, एकजना मात्रै हुनुहुन्छ त्यहाँ होइन पदाधिकारी पनि, र सांसद पनि अहिले हाम्रो चाहिँ दलित कम्युनिटीबाट नेपाली काङ्ग्रेसमा प्रतिनिधित्व गर्ने भनेको एकजना मात्रै हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ।
हजुर, उहाँ मात्रै हुनुहुन्छ। हजुर, मेन विश्वकर्मा पनि हुनुहुन्छ नि, उहाँ त अहिले नेता हुनुहुन्छ, पहिले चाहिँ हजुर
पुरुषतर्फ चाहिँ होइन, मिन दाई अहिले चाहिँ हुनु नेता चाहिँ हुनुहुन्छ, तर अहिले प्रतिनिधि सभामा उहाँको चाहिँ उपस्थिति छैन।
उहाँ हुनुहुन्न। हजुर,
त्यसैले गर्दा यो सबैले अथवा मिडिया तपाईँहरूलेदेखि लिएर आम नागरिक समाज होइन, बौद्धिक वर्गहरू र 60 लाखभन्दा बढी रहेका दलितहरूको चाहिँ समुदायले पनि अपेक्षा गरेको व्यक्ति पनि नहुँदाखेरि एक प्रकारको खिन्नता, निराशता चाहिँ छ। तर अब हामी यसमा निराश भइहाल्नुपर्ने, आजै चाहिँ नपाउने बित्तिकै सबै गुम्यो भने नि। तर राजनीतिक दलका शीर्षस्थ नेताहरू विशेष गरी यो सरकारमा केही परिवर्तन गर्छौँ र अरूले एउटा प्रशंसा गर्न लायक काम गर्छौँ भनेर यो बनेको गठबन्धन भएको सरकार हो नि त।
हजुर,
तर यो सुरुवातमै यस्तो हुनु, मैले देखेको चाहिँ मन्त्रीमण्डलमा त्यहाँ नपर्नु होइन, दुईजना त्यही पनि त्यो चाहिँ एउटा होइन दुईजना मात्रै महिला हुनु, अनि अरू समावेशिताका आधारमा नि अरू नपर्नु होइन, यी सबै कुराहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि हिजैको अपनत्व भएन, हिजोकै कुराले फेरि पेलेर जाने, मैले भनेपछि मानिहाल्छ, मैले भनेपछि टेरिहाल्छ, नदिँदा यो समुदायलाई नदिँदाखेरि अथवा चाहिँ यो संविधानमा व्यवस्था भएका कुरालाई नगर्दा पनि सबै चाहिँ ले स्वीकार्छन् भन्ने जुन जुन मानसिकता नेताहरूमा छ त्यसले परिवर्तन हुन दिँदैन,
महिला दुईजना मात्रै पर्नु होइन, समानुपात अपनत्व भएन, बोकेन कसैको। संविधानमा भएका कुरा पनि हामीले त्यसलाई उल्लङ्घन गऱ्यौँ होइन, अपमान गऱ्यौँ होइन, नेताहरूले दलहरूले टेरेनन्, यही त भयो नि होइन त।
उल्लङ्घनै गर्यो, उल्लङ्घनै हो, यही भएको छ
हामीले संविधानमा टेकेर गर्ने हो त सबै कुरा राम्रो देखिन्थ्यो होला नि त।
हो, सबैको अनुहार त्यहाँ देखिन्थ्यो।
अब के छ त यो सरकार स्थिर सरकार बन्न सक्ला त? चुनौतीको चाङ त धेरै छ, जोखिम धेरै देखेका छौँ हामीले, जाला त्यही टेस्टेड नेताहरू हुनुहुन्छ होइन।
अब यसो हेर्दाखेरि चाहिँ मैले देख्दाखेरि अहिले जुन 7 बुँदे एउटा समझदारी भएको छ, सहमति भनेर पछि प्रधानमन्त्रीज्यूले सदनबाट पनि ती कुराहरूलाई प्रश्न पार्नु भएको छ। अब नेताहरूको इमान्दारितामा भर पर्ने कुरा हो। मलाई लाग्छ अलि चेत्नु भएको छ उहाँहरूले, भोलिका दिनहरूमा देशमा र भोलिका पिँढीले पनि सम्झना लायक चाहिँ एउटा आफ्नो इतिहास कायम गर्नुपर्छ भन्ने परेको छ भने उहाँहरूले यसलाई स्थिरतापूर्वक अगाडि लानुपर्छ।
हजुर,
होइन फेरि पनि हामी खिचतानी गर्ने, अब मेरो भएन तेरो भयो भनेर चाहिँ जाने हो भने यसमा पनि मैले स्थिरता चाहिँ फेरि देख्दिनँ। किन भन्दा अब केपी ओलीज्यूको
होइन, नेताहरू कतिको सम्मानित भएको पाउनुभयो? तपाईँकै पार्टीका सभापतिज्यू हुनुहुन्छ होइन, अरू नेताहरू पनि मन्त्री बन्नु भएको छ, उहाँहरूको बोली व्यवहार ढाँचा हुन्छ नि, गतिमति चाहिँ कतिको सम्मानित साँच्चीकै हामी सच्चिनुपर्छ है।
हजुर
यो चाहिँ हाम्रो एउटा परीक्षा पनि हो, अवसर पनि हो, यो चुनौती पनि छ, तर यसमा चाहिँ हामी समन्वित भएर अगाडि बढ्यौँ भने मात्रै अब यो चान्समा हामी डान्स गर्न सक्छौँ, नभए त हामी फेल हुन्छौँ भन्ने खालको त्यो छ नि एउटा चिन्तन, त्यो डर त्यो छ कि छैन, अनुशासन।
त्यो अहिले पछिल्लोचोटि देखिसकेको छैन। हिजो अस्तिभित्र पनि एक हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कुरा चाहिँ बोल्नु पनि भयो, कर्मचारीहरू अथवा बसेर उहाँले चाहिँ एउटा निर्देशन दिने क्रममा म सहमतिको जुन अवधि छ त्यो 7 दिन अगाडि नै छोड्छु र ढुक्क भएर तपाईँहरू काम गर्नुहोस्, सहयोग गर्नुहोस्, यो वा त्यो बहानामा तपाईँहरू चाहिँ नरहनु होला, कुनै चाहिँ चिन्ता नलिनुहोस् भनेको एउटा हिसाबले भन्ने हो भने आश्वस्त हुन सक्ने त्यहाँनिर ठाउँ छ।
ओहो,
तर ती सबै कुराहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि अहिलेको मन्त्रीमण्डल र अहिलेको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीज्यूको पर्फर्मेन्स कस्तो भन्ने कुराले निर्धारण, टिम
टिम टिम टिम कतिको सफल हुने खालको बलियो टिम देख्नुहुन्छ कि देख्नुहुन्न?
हो, उहाँहरूको पर्फर्मेन्स कस्तो भन्ने कुराले चाहिँ त्यसलाई निर्धारण गर्छ। मलाई लाग्छ उहाँहरू सच्चिएर आएर सहकार्य, सहमति, आपसी एउटा संवाद र होइन एक प्रकारको चाहिँ हुन्छ नि एउटा चाहिँ सन्देश दिने गरी चाहिँ काम गर्छौँ भनेर टिमवर्क भयो भने यो सरकारले परिवर्तन दिन सक्छ र लामो समय पनि जान्छ। अब एउटाले चाहिँ जित्या जस्तो, अर्कोले हार्या जस्तो, अथवा एउटाले चाहिँ दासत्व जस्तो स्वीकार्नुपर्ने र अर्कोले चाहिँ तपाईँको मालिकको जस्तो व्यवहार गर्ने भयो भने पनि यो अगाडि जान त्यही कुराले नै गरेको छ।
विगतमा त्यही कुराले छिन्न भिन्न भएका हुन् नेताहरू होइन, इगो, घमण्ड,
उहाँहरूको व्यक्तिगत कुण्ठा, इगो, आफ्नो चाहिँ दम्भ घमण्डका कारणले नै गर्दा सरकार टिक्ने र नटिक्नेको चाहिँ भविष्यवाणी गर्छ।
जति लचिलो पनि उति सम्बन्ध प्रगाढ हुने हो होइन, अनि सहकार्य गर्न पनि सजिलो हुन्छ, एजेन्डाले प्राथमिकता पाउँछ।
बस हो, हो पाउँछ,
यहाँले अघि नै बताइसक्नुभयो सातवटा बुँदाको विषयमा, त्यसमा पनि विशेष गरी फोकस चाहिँ संविधानको जुन संशोधनको कुरा छन् यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हो हो हो। अब संविधान भनेको एउटा यस्तो दस्तावेज हो, यो मूल कानुन पनि हो। त्यसैले गर्दा यो अपरिवर्तनीय हुँदैन भन्ने कुरा रहँदैन।
हजुर
विश्वमा बनेका त्यस्ता चाहे त्यो लिखित होस् अलिखित संविधानहरू पनि समय सापेक्षिक रूपमा परिमार्जन हुने होइन, परिष्कृत हुने, त्यसलाई त्यही ढङ्गले चाहिँ संशोधन गरेर लैजाने चाहिँ सबै प्रजातान्त्रिक अथवा लोकतान्त्रिक देशहरूमा त्यो खालको ट्रेन्ड छ।
हजुर हजुर।
नेपालमा पनि अहिले चाहिँ यो संविधान संशोधनका कुराहरूलाई चाहिँ जुन बहसको रूपमा ल्याइएको छ र त्यो 7 बुँदेमध्ये एउटा प्रमुख बुँदाको रूपमा आएको छ। यसबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने के साँच्चीकै यो संविधान संशोधन गर्नुपर्ने अवस्था आइसक्या हो भन्ने एउटा प्रश्न आउँछ।
जस्तो दुई ठुला दल तपाईँको पार्टीले महसुस गरेकै तर सहमति सहकार्य सरकार कसरी बनाउने भन्दा पनि संविधान संशोधन पनि गर्ने हाम्रो मूल एजेन्डा भनेर बटम लाइन बनाएर त्यसरी अगाडि बढाएको छ कि फेरि?
हजुर, मैले त्यही कुरालाई प्रश्न पार्न खोजेँ।
हजुर,
मैले भने चाहिँ के संशोधन गर्नुपर्ने अवस्था आएकै हो भनेर हामीले गम्भीर रूपमा चिन्तन गर्नुपर्छ।
फेरि के का लागि संशोधन भन्ने प्रश्न पनि छ।
हो, त्यही प्रश्न मैले गर्दैछु हजुरको, के का लागि हो, कुन मुद्दाका लागि अथवा कुन दफा उपदफा धारालाई चाहिँ हामीले गर्दैछौँ त, त्यो कुरा महत्त्वपूर्ण हुनसक्छ।
हो, हजुर
मलाई लाग्छ जस्तै अहिलेको अस्थिरता अथवा राजनीतिक दलहरू सम्बन्धीको जुन एउटा खिचातानी होइन, र एउटा चाहिँ अन्य कुराहरू जस्तै मानिलिउँ एउटा चाहिँ कानुनका कुराहरू होइन, विधेयक बनाउने कुराहरू होइन, कुनै नीति निर्माण गर्ने कुराहरूमा बाधा अडचन आएको छ र त्यो संवैधानिक धारा उपधाराले काहीँ सङ्कट बनाएको छ भने त्यस्ता कुराहरूमा संशोधन गर्नु समय सापेक्षित रूपमा गर्नु त्यो न्यायोचित हुन्छ।
हजुर, देशकै अन्यलता हेर्नुहोस् त। हजुर,
तर चाहिँ पाएका कोही समुदायले, कोही एउटा चाहिँ वर्गले पाएका अधिकारलाई कुण्ठित गर्ने गरी अथवा कसैलाई चाहिँ तपाईँको पछाडि पारेर एउटा वर्ग समुदायलाई मात्रै पृष्ठपोषण गर्ने गरी चाहिँ त्यो संशोधनको लागि आयो भने चाहिँ त्यो फेरि चाहिँ एकदमै खतरा हुन सक्छ, त्यसले चाहिँ एउटा सङ्कट ल्याउन सक्छ भनेर मैले बुझ्दैछु।
जस्तो माओवादीले भन्यो संविधान बनाउन कति हाम्रो लगानी परेको छ, त्यो अंश बाँकी छ, हामी कहाँ त्यतिकै संशोधन हुन दिन्छौँ, काउन्टर दिइरहेछ नि त तपाईँहरूलाई भनिरहेको छ।
अब यस्तो हो, मैले त्यही भएर अघि भनेको हजुरको चाहिँ मुद्दा के हो क्या, कुन धारा
अहिलेसम्म तपाईँहरू माझ आइसकेका छैन त्यो छलफल बहस,
त्यो छैन। अब अलिकति यो निर्वाचन प्रणालीका विषयमा चाहिँ हो कि भनेर हामीले आभास मात्रै गरेका छौँ। उहाँहरूले त्यो 7 बुँदेभित्रमा
कसैको बहुमत आएन भनेर?
7 बुँदेभित्रमा चाहिँ यो धारा उपदफा अथवा यो चाहिँ विषयवस्तुमा संशोधनको कुरा भन्ने आएको छैन। त्यसैले गर्दाखेरि यो कसैको बहुमत नआउने, अस्थिरता हुने, विकास निर्माणमा पनि अहिलेका विद्यमान कानुन नियमहरूले पनि चाहिँ एउटा समस्या बनाइराखेको यो परिस्थितिलाई लिएर चाहिँ हो कि भनेर हामीले आकलन गर्दछौँ। अब कति बजार हल्ला के आछ भने यो समानुपातिक समावेशिताको आधारमा एउटा वर्ग समुदायले चाहिँ पायो भनेर पनि त्यहाँनिर चाहिँ अथवा जसले त्यो कुराहरूलाई चाहिँ हिजो भोगचलन गर्दै आइराख्नु भएको थियो अथवा वर्षौँदेखिबाट त्यसलाई चाहिँ उहाँहरूले आफ्नो मात्रै हो भनेर चाहिँ तपाईँको लिइराख्नु भएको थियो र अरू समुदाय चाहिँ त्यो बाहिर बसेर टुलु टुलु हेर्नुपर्ने अवस्था थियो।
हजुर,
त्यसबाट थोरै मात्र भए पनि के एउटा चाहिँ समावेशिताका आधारमा प्राप्त गरेका त्यस्ताहरूमा पनि तपाईँको परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ भन्ने पनि बजार हल्ला छ, तर त्यसमा मलाई सत्यता चाहिँ लाग्दैन।
जस्तो कि यो दुईटा सरकारले सहमति गरेर त्यो जति बुँदाहरू 7-8वटा बुँदा लिएको छ नि, यो बुँदा चाहिँ साँच्चीकै यो देशको अवस्था, जनताको अवस्था सम्बोधन गर्ने खालको, काँचुली फेर्ने खालकै छन्? झट्टै हेर्दाखेरि लेखेका कुराहरू के मन छुने खालको, महसुस गर्ने खालको।
म त त्यही सातवटा बुँदाभित्र कतिपय एकदमै राम्रा कुराहरू छन्, जस्तै हामी शान्तिका कुरा, स्थिरताको कुरा, निकासको कुरा होइन, जनतालाई दिने सुशासनका कुराहरू होइन।
हजुर।
जस्तै अहिले त हेर्नु न, यति धेरै कानुनहरू बनाउनु पर्ने छ, 300-400 भन्दा बढी चाहिँ कानुनहरू विधेयकहरू बनाउनु पर्ने ठाउँमा मुस्किलले हिउँदे अधिवेशनमा चाहिँ बन्नुपर्ने विधेयकहरू चाहिँ 4-5वटा पनि विधेयकहरू पारित हुँदैन भन्दा यो 400-500वटा चाहिँ यो 9-10 वर्षको बिचमा समय जसरी संसदमा खेर गएको छ त्यो के कारणले भएको छ त भन्दा त्यहाँ अन्य नै राजनीतिक दाउपेच, षड्यन्त्र अथवा चाहिँ जालझेल, सत्ता र कुर्सीका लागि मात्रै केन्द्रित रहेको छ।
हो हो।
त्यसैले गर्दा यदि त्यो कुराहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्ने गरेर चाहिँ जुन बुँदा आएका छन् होइन, त्यो चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। त्यसले एउटा उज्जवल होइन भोलिको चाहिँ एउटा लोकतन्त्र भनेर हामीले चाहिँ त्यसलाई आशा गर्न सक्छौँ, बनाउँछ भन्ने कुराहरू छ।
अझ बढी बलियो बनाउँछ लोकतन्त्रलाई, प्रजातन्त्रलाई।
अब जस्तै भ्रष्टाचारका कुराहरू छ होइन, भ्रष्टाचारमा हिजो यो वा त्योले गरेका कुरा पनि हामी इमान्दारीपूर्वक चाहिँ हामी अनुसन्धान गर्छौँ, छानबिन गर्छौँ भनेको छ। त्यो कुरा चाहिँ व्यवहारमा आइदियो भने अत्यन्त राम्रो कुराहरू हुनसक्छ होइन।
हजुर।
जहाँसम्म संविधान संशोधनका विषयमा पनि एउटा व्यक्तिले हार्यो एउटाले जित्यो भन्ने नभएर सबैले चाहिँ तपाईँको मेरो पनि अपनत्व लिने गरी म पनि त्यसमा चाहिँ छु है भन्ने गरी चाहिँ आइदियो भने अटेको छु है भन्ने भनेर चाहिँ सबैले चाहिँ त्यसको चाहिँ अपनत्व लिने गरी आउनुपर्छ, संविधान संशोधन हुनुपर्छ।
संविधानमा म पनि अटेको छु, मेरो पनि छ है संविधान भन्ने खालको।
फेरि सबैमा यसमा सर्वसम्मत हुन्छ भन्ने कुरा हुन सक्दैन, तैपनि त्यस्तो बनाउने चाहिँ वातावरण गर्नुपर्दछ। मलाई लाग्छ ठुला दलहरूले साना दलहरूसँग सहकार्य गरेर संवाद गरेर उहाँहरूलाई पनि समेटेर जाने चाहिँ यात्रा सहमतिका हिसाबले चाहिँ तपाईँको परिस्थिति अनुसार त्यसरी जान सक्यो भने पनि राम्रा कुराहरू छन्।
राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा छ फेरि।
त्यसैले म के भन्न चाहन्छु भने यो 7 बुँदेभित्रमा धेरै अवसरका कुराहरू, धेरै एउटा सुनिश्चितताका कुराहरू छन्, तर कार्यान्वयनको पक्ष कस्तो हुने हो त्यो चाहिँ हेर्न बाँकी छ, परीक्षणको घडीमा हुनुहुन्छ।
भनेपछि यो दुई ठुला दलले चाहिँ आफूले जुन लेखेका कुराहरू चाहिँ कार्यान्वयन गरेर देखाउनु भयो भने चाहिँ एकदमै ताली पिट्नेछन् है जनताले। नभए त अहिले त हरेक दलले गाली खाइरहेछन् नि त, नेताहरू एक्लै हिँड्न सक्दैनन् बाटोमा, हेर्नुहोस् त कति असुरक्षा छ।
हो हो हो
किनभने काम गरेर यो दुई तिनवटा मात्रै महत्त्वपूर्ण कुराहरू जस्तो उहाँहरू आफै लेख्नु भएको छ नि, यो हामी काम गर्न सक्छौँ, आजको अवस्था यो, एजेन्डा यो, यसमा टेकेर साँच्चीकै परिवर्तन हुन्छ भन्नुभएको छ नि। उहाँले त फुकिसक्नु भएको छ, बोलिसक्नु भएको छ।
हो
अब उहाँले काम गरेर देखाउनु भयो भने चाहिँ ताली बज्छ, देखाउनु भएन भने त गाली बज्छ नि त फेरि।
हो, यो एकदम सही कुरा हो। किन भन्दाखेरि हाम्रा नेताहरूले त्यति पनि ख्याल राखेर यो 7 बुँदेको जुन बुँदाहरू तयार गर्नुभएको छ हो भने उहाँहरूलाई चाहिँ ताली बज्छ, तर देखाउनका लागि हो, देखाउनका लागि जनताहरूलाई फेरि पनि यसो छलछाम गर्नका लागि, आँखामा छारो हाल्नका लागि मात्रै यो बुँदामा अथवा एउटा कुनै व्यक्ति प्रधानमन्त्री हुने, कोही मन्त्री हुने र सत्ताको चाहिँ बागडोर आफ्नो हातमा लिनका लागि मात्रै गरिएको हो भने चाहिँ हजुरले भने जस्तो गाली मात्रै होइन, भोलि उहाँहरूका विकल्पमा अर्को शक्ति तयार हुनसक्छ।
यो त पार्टीको अस्तित्व पनि छ त्यहाँ। पार्टीकै बदनाम हुन्छ नि हेर्नुहोस् त, काङ्ग्रेस काङ्ग्रेसकै हुन्छ, एमाले एमाले यति ठुलो दल मिलेर पनि केही गर्न सकेनन् भनेर त जनताले धिक्कार्छन्, दुक्कार्छन् नि।
त्यसले त हुन्छ, पार्टीले हुन्छ। हो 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 हो, हामी नि भन्ने त्यही नै हो हजुरले भने जस्तो।
त्यो स्थिति नआओस् भन्न चाहन्छौँ क्या हामी। यसमा तपाईँ युवा नेताहरूले पनि झकझकाउनु पर्यो आफ्नो पार्टीका मन्त्रीहरूलाई। मन्त्रीहरूको पनि ठुलो जिम्मेवारी छ नि त। हाम्रो देशका मन्त्रीहरू त अब थोरै समयका मन्त्री मात्रै हुने, त्यसमा असफल हुने, काम गर्न नसक्ने त्यो समस्या पनि छ होइन।
हो,
अहिलेका मन्त्रीहरूलाई चाहिँ के छ तपाईँको सुझाव, कसरी काम गर्ने सफल हुनको लागि?
मैले मेरो व्यक्तिगत रूपमा चिनेका मेरा श्रद्धेय मन्त्रीहरू, पार्टीका मन्त्रीहरूलाई मैले व्यक्तिगत रूपमा भन्ने कुरा एउटा रहन सक्ला, तर म एउटा नेपाली नागरिक भएको हिसाबले र आम नागरिकहरूको एउटा अपेक्षाको विषयमा रहेर मैले आफ्नो अवधारणा राख्नुपर्दा चाहिँ के हो भन्दाखेरि आभास हुने गरी उहाँहरूले काम गर्नु पर्यो। अहिले कुनै उद्घाटनमा, कुनै सेमिनारमा, कुनै गोष्ठीमा काहीँ मैनबत्ती बाल्नका लागि उहाँहरू जानु हुँदैन। आफ्नो समय जुन छ त्यो समयलाई प्रत्येक मन्त्रालयभित्र बसेर त्यहाँ विज्ञहरूलाई राखेर जनताहरूलाई के के कुरामा समस्या हो त, हिजो के थियो, आज के गर्नुपर्ने हो र भोलि त्यसको परिणाम के आउँछ भन्ने हिसाबले उहाँहरूले दत्तचित्त भएर लाग्नुपर्छ भन्न चाहन्छु।
हजुर।
जस्तै म भन्न चाहन्छु, स्वास्थ्यको अवस्था हिजो के थियो त, अब आज हामी के गर्ने र भोलि कस्तो गर्दैछौँ भन्ने कुरा मलाई लाग्छ नि त।
हजुर
बाँकी रहेको 3 वर्षको समयमा 3 वर्षभित्र स्वास्थ्यमा उपलब्धि यो यो हुनसक्छ भनेर 1 2 3 4 गरेर मन्त्रीहरूले आफ्नो एउटा प्रोफाइल बनाउनु पर्यो।
हो।
त्यस्तै शिक्षामा यो यो गर्नुपर्छ है, गर्न सकिन्छ भनेर गर्नु पर्यो। अथवा भौतिक पूर्वाधारमा चाहिँ विकास निर्माणका लागि राष्ट्रिय गौरवका योजनाहरूलाई यो यो हामी सक्छौँ है भन्ने उहाँहरूको प्रतिबद्धता आउनु पर्यो, होइन? रोजगारीका विषयमा आउन सक्नु पर्यो, सुशासनका विषयमा आउनु पर्यो, भ्रष्टाचारीहरूका विषयमा पनि तपाईँको चाहिँ के हो त यो भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि अथवा भ्रष्टाचारीहरूको चाहिँ जुन जालो छ त्यसलाई कसरी तोड्न सक्छु भनेर चाहिँ उहाँहरूको चाहिँ एउटा स्पष्ट उहाँहरूको चाहिँ एउटा योजना आउनु पर्यो।
हजुर।
अनि मात्रै के हुनसक्छ त भन्दाखेरि देशका जनताहरूले उहाँहरूलाई विश्वास गर्न सक्नुहुन्छ। म पनि पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हो, तर मैले ग्रासरुटमा लड्नुभएका, तल्लो ग्राउन्डमा रहनुभएका चाहिँ नेता कार्यकर्ताहरूले अहिलेको अपेक्षा गरेको, यो सरकारप्रति अपेक्षा गरेको कुराहरू यिनै हुन्।
नेता कार्यकर्ताहरूलाई
त्यसैले अहिले हामी देख्छौँ एयरपोर्टमा यति धेरै मान्छेहरू लाइन लागेर विदेश गइराख्नु भएको छ। यो त मलाई लाग्छ यो पनि यहाँ चाहिँ सम्भावना नभएका हुनाले गर्दाखेरि यही हाम्रै नेताहरूको चाहिँ तपाईँको अकर्मण्यताका कारणले गर्दा हो
लगानीको ग्यारेन्टी छैन, पैसा डुब्छ। हेर्नुहोस् त, स्वदेशी लगानीकर्ताहरू पनि अलिक निराश छन्।
हो
मौद्रिक नीति त यो सरकारले ल्यायो, तर पनि लगानी गर्न हिचकिचाइरहनु भएको छ।
हो हो
ग्यारेन्टी छैन, कर तिर्नुपर्छ, सरकारको सबै नियम कानुन पालन गर्दा गर्दै पनि बजार छैन, उत्पादन गरेको वस्तुले बजार पाउँदैन।
हो हो
अलिक किसानले होइन, अब अहिले त भनौँ न वर्षा भएको छ, केही रोपाइँ भएको होला, तर पनि मलका कुरा अरूका कुरा पनि धेरै कुरा छन् नि, बिउ बिजनका कुराहरू, यस्ता समस्या हरेक दिन झेल्नुपर्छ।
हो।
अनि
त्यही त मैले के भन्न खोजेको थिएँ भने यो चाहिँ हाम्रो हिजोको अकर्मण्यताका कारणले गर्दा चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस् अथवा अन्य दलहरूको काहीँ न काहीँ इतिहासमा हिजोका दिनहरूमा कमी कमजोरी छन्। यो देश समृद्ध बनाउनका लागि, यो देशमा चाहिँ यी भविष्य खोज्नका लागि हामीले त्यो खालको चाहिँ योगदान गर्न सकेनौँ, चुकेका छौँ।
हजुर।
तर भोलिका दिनमा पनि म 5 वर्षपछि यी सबैलाई फिर्ता ल्याउँछ भन्ने कुरा नि हामी भन्न सक्दैनौँ। तर अहिले 2000 गएका छन् भने म यतिमा घटाउन सक्छु र बाँकी रहेका यतिलाई चाहिँ यही देशमा मैले रोजगारी दिन सक्छु भन्ने सम्भावना र सुनिश्चितता दिन सक्ने हो भने फेरि पनि आशा पलाउँछ। तर यहाँ के देखिन्छ त भन्दाखेरि हामीसँग कुनै त्यस्तो खालको योजना परराष्ट्र नीतिमा के हो, शैक्षिकमा के हो, होइन, विकास निर्माणमा के हो, रोजगारीमा के हो, सुशासनमा के हो भन्ने कुराको जब हामी बुदागत रूपबाट मापन गर्न सक्ने गरी र आम जनताहरूले महसुस गर्न सक्ने गरी काम गर्न सक्यौँ भने मात्रै हामीले नेपाली जनताहरूको वाहवाही पाइन्छ। नत्र भने तपाईँले भने जस्तो अलि यो चान्समा डान्स गरेर उहाँहरू जानुहुन्छ र ताली होइन गालीभन्दा अरू केही पाउनुहुन्न। मैले चाहिँ त्यो महसुस गरेको छु।
जुन जोगिया नि कानै चिरेको जस्तो भने जस्तो हिजो जे भयो त्यही भयो, त्योभन्दा केही फरक, तर फरक गर्छु चाहिँ उहाँले भन्नुभएको छ, मुखले त हिजो पनि भन्नुभएको थियो, पत्याउन चाहिँ सबै नयाँ आएका पार्टीले पनि त छलाङ मार्यो नि।
अनि सबै नेताले भन्छन्, सबै मन्त्रीले भन्छन्।
हेर्नुहोस् त कति धेरै मत ल्यायो, तपाईँहरूको मत पनि खोसिया हो नि त होइन, धेरै दल आयो नि त, 3-4वटा दल त आए, राष्ट्रिय पार्टी पनि बने, तर खोइ त उहाँहरू पनि त्यस्तै हुनुभयो।
हो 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 उहाँहरू पनि त्यही हो, त्यही चटके पारामा आउनुभयो क्या।
हेर्नुहोस् त
किन भन्दा धेरै बोलेर अनि अरूको विरोध गरेर अनि अरूले खायो, अरूले चाहिँ गरिसक्यो, अरूले सिद्ध्यायो भएर अरूलाई दोष देखाएर मात्रै औँलाएर मात्रै आउनु भएको छ।
औडा भयो।
तर उहाँहरूले पनि तपाईँको त्यहाँभित्र के गरेर छ भन्ने कुरा त बिस्तारै अब बाहिर आउँदैछ नि त, के गरेर आउनु भएको छ भन्ने कुरा आएको छ। त्यसैले यो फेरि नेपाल चाहिँ कस्तो भयो भने नि सचिता बहिनी, कि जसले उग्र रूपमा अरूको विरोध गर्न सक्दछ, कुरा काट्न सक्दछ, अरूको दोष देखाउँछ, त्यो अलिक पपुलर हुने। अलि चाहिँ मिडियाले पनि त्यसलाई, अथवा भनौँ अहिले सबै मिडिया त्यस्ता छैनन्, अहिले केही युट्युबहरूले त्यसलाई चाहिँ बजारीकरण गरिदिने, उसका भ्युजहरू बढाउने र त्यसपछि उसका पछि पछि लाग्नेहरू पनि एउटा छ, गलत ट्रेन्ड छ र त्यो त देखिहाल्यो।
कतिपय जनताको आँसुसँग पनि मान्छेले खेलेका छन्। हेर्नुहोस् त, आफू पपुलर हुनको लागि सानो जनतालाई 10,000 5,000 दिने, मिडियामा रुन लगाउने अनि आफू पपुलर हुने, त्यस्ता प्रकारको प्रवृत्ति पनि व्यक्तिहरू पनि जन्मिए मुलुकमा।
खेलेका छन् हुनका लागि हो हो हुने हो
अनि राष्ट्रियताको नाम दिने, हेर्नुहोस् त, ढोङ्गी राजनीति गर्ने मान्छेहरू पनि आए।
हो हो त्यो आए, त्यस्ता आए। त्यसैले गर्दा यो सबै के कारणले भएको छ त भन्दाखेरि यो हामी जो लोकतन्त्रका लागि होइन, हिजो राणा शासन फाल्न, पञ्चायती व्यवस्था फाल्न, लोकतन्त्र गणतन्त्र ल्याउनका लागि, शान्ति र स्थिरताका लागि 10 वर्षसम्म जनता के जङ्गलमा लडिराखेको माओवादीलाई पनि तपाईँको चाहिँ एउटा ट्र्याकमा ल्याउनका लागि जुन खालको चाहिँ त्याग गरे अथवा चाहिँ बलिदानी गरे र साहस गरे, ती नेता अथवा ती राजनीतिक दलका नेताहरूले चाहिँ के विचार गर्नु पर्थ्यो भन्दाखेरि हाम्रा पनि विकल्पमा अथवा हाम्रा पनि कमी कमजोरीमा कसैले कसैले औँला ठडाउँछ है भन्ने विषयमा उहाँहरूको ध्यान पुग्नु पर्थ्यो।
हजुर। हजुर।
त्यसैले गर्दा यस्तो त आउने जाने चाहिँ भइरहेको छ
अहिले पछिल्लो समय जन्मिएका नेताहरूको हुलैया, उहाँहरूको गतिमति हेर्दाखेरि त अचम्मकै छ होइन, त्यो ट्रेन जस्तो के झट्टा आउने त्यसपछि हराएर जाने।
हो। अनि उहाँहरूले त्यो खालको चाहिँ लगानी नै नगरे जस्तो के होइन। छिट्टै मैले भने नि अहिलेको चाहिँ एउटा सस्तो लोकप्रियताका लागि बजारीकरण गर्ने र त्यसपछिबाट नै वाहवाही पाएर गर्ने, त्यसरी नै आउने भन्दा फरक अरू कुराहरू भएको छैन, गाह्रो हो हो हो
हजुर, स्टन्टबाजी गर्ने, टिकिरहन गाह्रो भयो, सर्भाइभ हुन गाह्रो भयो होइन। अब सत्य तथ्य निष्पक्ष विचार बोकेर आएको भए टिक्न, त्यो विचारले पनि मान्छे अडिग हुन सक्थ्यो, अडिन सक्थ्यो, अडाउँथ्यो होला।
हो। त्यसको लागि चाहिँ के भने केही न केही चाहिँ त्याग गर्नुपर्छ, सङ्घर्ष गर्नै पर्छ क्या।
हजुर,
जसरी आयो नि बजारमा तपाईँको झिलिक्क परेको माल किन्नु र होइन बरु अलि राम्रो माल चाहिँ तपाईँको त्यस्तै ठाउँमा लुकाएर राखेको छ भने त्यो किन्नुमा फरक पर्छ। जस्तै बिपी गणेशमान अथवा पुष्पलाल मदन भण्डारीहरू नेताहरू आज किन नेता हुनुभएको छ?
हो हो, क्वालिटीका कुराहरू।
गिरिजाप्रसाद कोइराला अथवा सुशील कोइराला, कृष्णप्रसाद भट्टराई आज किन नेता भएर हामी चाहिँ प्रातः स्मरणीय गरेर उहाँहरूको चाहिँ योगदानलाई सम्झिन्छौँ भन्दा त्याग, तपस्या, बलिदान, उहाँहरूले आफ्नो सुखल सयल होइन उहाँको आफ्नो चाहिँ जीवनमा कुनै त्यस्तो कुराहरू राख्नु भएन र आज उहाँहरू चाहिँ त्यो हुन्छ।
त्याग, तपस्या, सङ्घर्ष, बलिदान,
तर हामीले कस्तो भयो भन्दाखेरि अहिले पछिल्लोचोटि चाहिँ कस्तो भयो भन्दा उहाँहरूले गरेका कुरा पनि गौण सम्झेर हिजो त्यो थियो होला, गऱ्यो होला, त्यसलाई हामी चिन्दैनौँ, त्यसलाई बुझ्दैनौँ, त्यसैले अहिले नै हामी हौँ भन्ने एउटा सर्वेसर्वा
परिवर्तनको नाममा विकृति भित्रियो भन्नु न।
हो, सर्वेसर्वा एउटा सोच बोकेर उहाँहरू चाहिँ विभिन्न स्टन्टबाजी गर्दै आउनु भएको छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने त्यो चाहिँ खरे खोला जस्तो लाग्छ मलाई, बर्खामा फर्किन्छ भने जस्तो खरे खोला हो त्यो, आखिर एकछिन उड्लाउँछ त्यसपछि सुकिहाल्छ, साइजै हुँदैन।
12 वर्षमा खरे खोला फर्किन्छ भने जस्तो उर्लिन्छ, त्यसपछि त्यसको साइजै हुँदैन होइन। त्यो अहिलेका केही नयाँ दलहरू त्यसरी आयो।
हो, त्यही नै हो।
अब सायद
किन देखियो नि त, किन भन्दा उहाँहरूले अवसर नपायो र भने मन्त्री हो, मन्त्रीमण्डल पनि तपाईँको चाहिँ होइन दुईचोटिमा जानुभयो होइन, उप प्रधानमन्त्री नै पाउनुभयो, रोजेकै मन्त्रालय पाउनुभयो होइन।
हो अवसर धेरै पाउनुभयो। हो,
अनि तीमाथि पनि त्यो उहाँहरूको एउटा दललाई मात्र होइन अन्य दलहरू पनि साना चाहिँ जुन टुक्रे दलहरू छ उहाँहरूले पनि पाउनुभयो। तर त्यहाँभित्र के भयो त भन्दाखेरि आखिर रिजल्ट भने त त्यही नै देखियो। हो, मात्रै मात्रै हो
बार्गेनिङ भागभन्डाकै कुरा चल्यो बढी त होइन। जनताको मुद्दा त ओझेलमा भयो। कहिले पनि मन्त्रीहरू विषय टेबलमा त्यो टकको विषय नै बनेन नि त।
हो हो हो
त्यो अब साँच्चीकै अहिलेको पोल्टामा आएको छ होइन, देशलाई ह्यान्डल गर्नुपर्छ, देशलाई साँच्चीकै सुधार्नुपर्छ, दुई ठुला दलको काँधमा आएको छ। अब यो दलले कतिको बोक्न सक्छन् भन्ने कुरा हो कि दुई ठुला शक्तिशाली छन्, चुनौती छ है, धेरै जोखिम छन्।
हजुर हो।
यो प्रतिपक्षको जोखिम छ कि छैन मैले भन्न खोजेको चाहिँ, अरू दलको यो साना दल प्रचण्ड माधवहरूको तपाईँहरूलाई चुनौती छ कि छैन?
यो अवसरको रूपमा होइन, म त के भन्छु भने यो चाहिँ यो बिरलै संसदीय व्यवस्थामा यस्ता दुईटा पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार गठन हुने भनेको बिरलै मात्रै हुन्छ। त्यो अत्यन्त देशमा आवश्यक पर्दाखेरिको बेलामा हुने कुरा हो।
हो,
तर अहिले चाहिँ यसलाई अवसरको रूपमा लिन सक्नुपर्छ। यसलाई मलाई चुनौती भन्दा पनि ठुलो अवसर छ।
हजुर,
अहिलेको सरकारलाई, अहिलेको गठबन्धनलाई यति ठुलो अवसर छ, यो बेलामा निर्धक्कका साथ काम गर्ने हो भने जनताले राहत महसुस गर्न सक्छन्, फेर्न सक्छन्।
सुखको सास फेर्न पाउँछन् है। विदेश भन्दैनन्, विदेशको बपन उच्चारण गर्दैनन्।
हो, होइन विदेश जाने त यो कुरालाई चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने विदेश चाहिँ यो इन्टरनेसनल रूपमा चाहिँ आएको चाहिँ अवस्था छ। किन भन्दा जस्तै चाइनामा पनि यति धेरै विकास छ, तर त्यहाँ चाइनिजहरू पनि विश्वको अन्य देशहरूमा गएर त्यहाँ रोजगारीका लागि जान्छन् है।
हजुर, देशमा हो बसेका छन्।
भारत पनि अहिले चाहिँ एक प्रकारले आफूलाई चाहिँ मजबुत बनाउँदै तेस्रो शक्तिको रूपमा आइरहेको छ।
तर मानव तस्करी जसरी चाहिँ पठाउनु भएन के, हेर्नुहोस् त अहिले नेपाल त त्यो भयो नि त, त्यसमा पिरलियो।
बस हो, त्यो चाहिँ सङ्कटको कुरा चाहिँ के छ भने विभिन्न प्रलोभनमा विभिन्न मान्छेलाई ठगेर होइन, छलेर ढाँटेर होइन, प्रलोभनमा पारेर लाने कुरा त्यो चाहिँ अपराध हो। तर एउटा देशबाट अर्को देशमा गएर चाहिँ तपाईँको काम गर्ने चाहिँ अहिले चाहिँ एउटा भने त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो छ।
काम गर्छु, खान्छु, बाँच्छु भन्न पाउनुपर्छ त्यो।
त्यसैले नेपालको मात्रै समस्या होइन, विकसित राष्ट्रका मान्छेहरू पनि एक ठाउँबाट अर्को ठाउँमा गएर काम गर्छन्। अहिले युरोपका पनि एउटा युरोपबाट एउटा कन्ट्रीबाट अर्को चाहिँ सामान्य कुरा हो, यो चाहिँ गलत।
यो सामान्य कुरा हो।
तर अर्को समस्याको रूपमा चाहिँ के रहेछ भने म भरिजुलाई भनिहाल्छु, एउटा समस्या चाहिँ के रहेको छ भने अहिले यो उच्च शिक्षा अध्ययनका लागि भनेर वैदेशिक अध्ययनका लागि भनेर जाने मान्छेहरू र यो यहाँबाट माइग्रेट नै भएर जानेहरूको सङ्ख्या चाहिँ अत्यास लाग्दो छ है सचिता बहिनी।
तर ठिक छ। ओहो,
किन भन्दा एकाथरी जो हुने खाने मान्छेहरू छ, जो देशमा चाहिँ मध्यम वर्गको रूपमा कहलिन्छ होइन, उसँग पैसा पानी छ, उद्योग कल कारखानादेखि लिएर जे पनि यहाँ चाहिँ ऊ गर्न सक्छ, यहीँ कमाउन सक्छ र यहीँ स्थापित हुन सक्छ। त्यस्ता शक्ति अथवा त्यस्ता व्यक्तिहरू पनि तपाईँको विदेश पलायन हुने, त्यो चाहिँ एकदमै आपतको रूपमा म लिन चाहन्छु। किन भन्दा त्यसले त भोलि गएर पुँजी पनि पलायन हुन्छ, क्षमतावान अथवा चाहिँ सिप र कौशलताबाट पनि भरिपूर्ण भएका मान्छेहरू पनि त्यो पलायन हुन्छ र पछि बिस्तारै हुँदै हुँदै जाँदा चाहिँ के हुन्छ, त्यही खाडी मुलुकमा जाने, मलेसिया जाने, होइन, यता चाहिँ जाने मान्छेहरू मात्रै चाहिँ आउने जाने हुन्छ, भारततिर जानेहरूको मात्रै हुन्छ।
ओहो, आहा,
यहाँ चाहिँ त्यसो भने पछि गएर चाहिँ गरिब गरिब अथवा तपाईँको चाहिँ अर्धदक्ष मान्छेहरू, अदक्ष मान्छेहरू मात्रै, बच्चाहरू मात्रै हुने चाहिँ अवस्था आउँछ कि भन्ने लागेको छ।
वृद्ध र बच्चाहरू मात्रै।
त्यसैले गर्दा यो कुरालाई चाहिँ रोक्न सक्नु पर्यो। एउटा यो देशमा चाहिँ हामीले, मैले अघि नै त्यही भएर भनेको थिएँ कि शिक्षामा हामीले एउटा यस्तो युनिभर्सिटी हुनु पर्यो जो विदेशीहरू पनि यो नेपालमा आएर पढ्नको लागि चाहिँ यहाँ भिसा लिएर अथवा यहाँ चाहिँ फी तिरेर उनीहरू आउन सक्ने वातावरण किन गर्न सक्दैनौँ? मेडिकलका विषयमा अथवा डक्टर पढ्नका लागि, होइन, इन्जिनियरिङ पढ्नको लागि, इभन हजुरको अहिले के छ भन्दाखेरि एउटा स्टाफ नर्स पिसिएलमा पढ्नका लागिसम्म पनि मान्छेले यहाँ पढ्न नपाएर बाहिर गएर पढ्नुपर्ने अवस्था छ।
सबै बन्द छ नि त, हेर्नुहोस् त,
सबै कुराहरूलाई चाहिँ बन्धक बनाइएको छ। यसैले गर्दाखेरि यो चाहिँ के कारणले यस्तो भएको छ त भन्दाखेरि हाम्रा हो बस यो कसैलाई फाइदा हुनका लागि होइन, कोहीसँग मिलोमत्तो गरेर यो चाहिँ के कुनै एउटा माफिया र गिरोहसँग मिलेर अहिले सरकारका चाहिँ संयन्त्रलाई चलाइराखेको छ, त्यो चाहिँ एकदमै गलत हो।
यो त राज्यकै संयन्त्र होला नि त, राज्यको मिलोमतो देखिन्छ नि। हजुर,
त्यसैले गर्दा अहिले जस्तै विभिन्न प्रलोभनमा अमेरिका लैजान्छु भन्ने, युरोप लैजान्छु भन्ने, त्यो पनि के भन्दा चलखेलै हो।
हो, हेर्नुहोस् त।
त्यो एउटा समूह छ, होइन, हो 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 हो
हजुर, उपसभामुखको कुरा आए, हेर्नु त, धेरै कुरा आइरहेको छ नि। त्यो बच्चाहरू बेच्नेदेखि लिएर धेरै कुरा निस्क्यो अहिले त, बाल मन्दिरका कुराहरू।
हो हो
यस्ता घटना कति लुक्याएर कति छोपिएर छन् होइन।
हो हो
हामीले जसलाई चाहिँ भगवान् भनेर देवी भनेर पूजा गर्थ्यौँ, मान्थ्यौँ, आमा भन्थ्यौँ, ती आमाहरूबाट पनि गलत क्रियाकलाप कति भएका रहेछन् त।
हो हो। हेर्नु त अब यसलाई हामी कसरी लिन सक्छौँ हेर्नुहोस् है। अहिले तात्तातो बहस हो, तात्तातो बहसको रूपमा मिडियाले पनि तपाईँहरूले पनि एकदमै अहिले चाहिँ हाई अलर्ट गराइराख्नु भएको चाहिँ एउटा सब्जेक्ट के छ भन्दाखेरि उपसभामुखको है।
5जना बच्चा गायब छन् अहिले पनि। हामीले भनिरहेको छौँ, उठाएका छौँ।
उहाँ जति एउटा चाहिँ राष्ट्रकै एउटा गौरवमय संस्थामा प्रतिनिधित्व गर्नुहुने पदमा भएको व्यक्तित्व, उहाँलाई मैले सिफारिस गरेको कसलाई भन्ने पनि थाहा छैन, किन गरेँ भन्ने पनि थाहा छैन, त्यो को हो भन्ने पनि थाहा छैन भनेर उहाँ भन्नुहुन्छ। र अझ नयाँ भनिएको पार्टी जसलाई हामी चाहिँ अरूले गरेका गल्ती कमजोरीलाई चाहिँ औँलाएर हामी परिवर्तन गर्छु भनेर भन्ने पार्टीका अध्यक्ष के भन्नुहुन्छ त भन्दाखेरि यो चाहिँ हिजो एक वर्ष दुई वर्ष अगाडि दिएको अहिले आएर खोज्न पाइन्छ भनेर भन्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, के भन्ने त त्यसो भए त्यसो
केही समय अगाडि सुमना श्रेष्ठले यो विषयमा बोल्नु भएको थियो।
बोल्नु भएको थियो होइन, सदनमै बोल्नुभयो।
हो,
उहाँले चाहिँ एउटा पूर्वाग्रह राखेर एउटा चाहिँ उपसभामुखको पद चाहिँ तपाईँहरूको संवैधानिक परिषदका लागि तपाईँहरूको सङ्ख्या नपुग्ने भएर गर्न लागेको र यो ल्याङ ल्याङ नगरौँ भनेर त्यस्तो शब्द पनि उहाँले भन्नु। मैले भने चाहिँ के भन्न खोजेँ भन्दाखेरि चाहे हो बेपत्ता जाने जसरी चाहिँ उहाँले चाहिँ गाली गर्नुभयो र उहाँको चाहिँ बचाउ गर्न खोज्नु।
इङ्ग्लिसमा गाली गर्नुभयो, अङ्ग्रेजी बेपत्तै जानेको जस्तो गरेर।
म त भन्छु उहाँले गलत गर्नुभएको छ छैन भनेर भन्ने संसदको थलो होइन, त्यो त निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ। त्यसका विषयमा अनुसन्धान गरेर उहाँ गलत हुनु रहेछ भने पनि त्यही निकायले भन्ला, उहाँ चाहिँ स्वच्छ हुनु रहेछ भने त्यही निकायले भन्ला। त्यसैले गर्दा
तर काङ्ग्रेसले पेलो भन्छन् के हो? काङ्ग्रेसले रासोपालाई, रासोपाका नेताहरूलाई धेरै बेपत्तै पेलो भन्ने छन् हो तपाईँहरूले?
यो त पेलेको भन्नै मिलेन नि।
यसो के सभापतिज्यूलाई पनि सहकारीका कुरामा काङ्ग्रेसले 2 महिनासम्म संसद अवरुद्ध गर्यो, उपसभामुखलाई पनि पोलिरहेछ भन्ने खालको कुरा छ के
यस्तो भयो, कस्तो भयो भन्दाखेरि नि यो सहकारीको मुद्दामा चाहिँ रवि लामिछानेका लागि मात्रै उठाएको विषय होइन। किन भन्दा यति धेरै मलाई लाग्छ 74 लाखभन्दा बढी चाहिँ सहकारीमा आबद्ध हुनुहुन्छ यो देशका चाहिँ नागरिकहरू।
हो।
उहाँहरूले आफ्ना छाक काटेर आफ्नो चाहिँ मुख मोसेर होइन तपाईँको जम्मा गरेका पैसाहरू कसैले 2000 होला, कसैले 5000 होला, त्यसै जम्मा गरेको पैसाको चाहिँ दुरुपयोग भएको छ। कुनै एउटा व्यक्ति विशेषका लागि, कुनै कम्पनीका लागि, कुनै एउटा राजनीतिक चाहिँ स्वार्थका लागि चाहिँ उहाँहरूले त्यसलाई मिसयुज गर्नुभएको छ। त्यसका विषयमा काङ्ग्रेसले अवरोध के अरे आवाज उठाएको, सदनमा उठाएको, किन भन्दा त्यहाँ त उठाउने थलो नै त्यहीँ हो।
तर बटम लाइन नै बनाएको थियो।
हो। अब त्यसमा चाहिँ के भयो त भन्दाखेरि रवि लामिछाने पनि जोडिनु भयो र उहाँले चाहिँ कस्तो भयो भन्दाखेरि त्यो उहाँको कमजोरी भन्ने कि अथवा उहाँले बुझ्नुपर्ने कुरा हो। किन भन्दा उहाँ जतिको एउटा राजनीतिमा छलाङ मारेर म भोलि यो देशको चाहिँ नेतृत्व गरेर म चाहिँ प्रधानमन्त्री बन्छु, सरकारको चाहिँ नेतृत्व गर्छु भनेर सोच राख्नेले कहाँ जानुहुन्थ्यो हुँदैन थियो, कोसँग म जोडिन्थ्यो हुनुहुन्थ्यो हुँदैन थियो भन्ने कुरा उहाँले विचार गर्नुपर्ने कुरा हो, होइन? हिजो हो उहाँ मिडियाकर्मी हुनुहुन्थ्यो, होइन? मिडियाकर्मी हुँदा हुँदै त कामै नपाएर अर्को खोल्या त होइन होला नि त। मलाई लाग्छ उहाँले त काम पाइ पाइ राखेर पनि अर्को ठाउँमा चाहिँ उहाँले खोल्दाखेरि त कसैले उहाँलाई चाहिँ welcome share दियो अथवा उहाँलाई चाहिँ सहुलियत रूपमा चाहिँ लगानी नगरिकन दियो भनेर कहीँ पत्याउन सकिन्छ त? त्यसरी जानु चाहिँ के हो थियो त भन्दाखेरि त्यो मान्छे कस्तो हो त? मानिलिउँ तपाईँले अब अहिले यस्तो यो चर्चित आफ्नो मिडिया मार्फत यहाँ एउटा विचार राख्नका लागि म गलत छु, म माथि कुनै दाग लागेको छ, म चाहिँ त्यसको लागि लायक छैन भने त हजुरले मलाई बोलाउनुहुन्न होला, होइन?
हो
बोलाउँदा तपाईँलाई समस्या पर्छ होला नि त।
हो हो
किन भन्दा त्यस्तो व्यक्तिको नि इन्टरभ्यू लिने, त्यसलाई नै बोलाउने भनेर तपाईँमाथि त शङ्का हुन्छ होला नि त।
हो
त्यसैले गर्दा मैले भने चाहिँ के भन्दा उहाँ जतिको बुझिया मान्छे, उहाँ जतिको चाहिँ सबै कुराको देश विदेश घुम्या मान्छे र एउटा स्पष्ट भिजन लिएर देशलाई केही गर्छु भनेर आफ्ना विचार दिन सक्ने मान्छेले जीवी राईसँग उहाँको चाहिँ कार्यगत एकता के हो त?
देश विदेश घुम्या मान्छे।
उहाँसँग पार्टनर बनेर काम गर्नुको पछाडिको कारण के हो त?
ठिक छ। अब यो विषयमा समिति तपाईँहरूका पार्टीका नेताहरू पनि हुनुहुन्छ, ईश्वरी न्यौपाने लगायतका सदस्यहरू, उहाँहरू छानबिनमा प्रवेश गरिसक्नु भएको छ होइन? सत्य तथ्य निष्पक्षता आउँछ नि होइन?
हो,
अहिले काङ्ग्रेस र एमालेको सरकार चाहिँ यसले केही प्रभावित त पार्दैन नि?
पार्नुहुन्न भन्छु म। किन भन्दाखेरि अब फेरि त्यही मुद्दा त्यही इस्यु चाहिँ फेरि सरकारमा आइसकेपछि नहेरौँ, यसलाई चाहिँ गुपचुप राखौँ, बन्द गरौँ भनेर जाने हो भने पनि यसले पनि कतै न कतै चाहिँ अन्याय भएको हामी महसुस गर्छौँ।
हजुर
तर स्वस्थ ढङ्गबाट हजुरले अहिले भने जस्तो गरी निष्पक्ष ढङ्गबाट यसलाई छानबिन गरेर रविजी चाहिँ अब चाहिँ निष्कलङ्कित हुनु रहेछ भने त्यसलाई चाहिँ सफाइ दिए भइहाल्यो।
हो।
कोही दोषी रहेछ भने त्यो दोषीलाई चाहिँ यसले दोष गरेको छ भनेर चाहिँ त्यसले चाहिँ जरिवाना के अरे त्यसलाई चाहिँ सजाय गरे भइहाल्यो। त्यसले गर्दा यसलाई धेरै मलाई चाहिँ तन्काउनु पर्ने अथवा बहस गर्नुपर्ने र यसले नै सरकारलाई चाहिँ टिकाउने नटिकाउने भन्ने कुरामा चाहिँ मलाई असर पर्छ जस्तो लाग्दैन।
अब अर्को कुरा गरौँ, जस्तो कि यी धेरै मिटर ब्याजीका विषयमा पनि कुरा आएका छन्, कानुन पनि आयो, विधेयक पनि पास भयो, तर पनि त्यो कार्यान्वयन भएको छैन भन्ने कुरा छ। सहकारी कुरा पनि त अब चलिरहेको छ, बहसको विषय बनाएको छ होइन? अब अहिले बाढी पहिरोको वितण्डा छ, प्रकृति विपत्ति होइन?
हजुर हजुर हजुर।
अब एक दिन रातभरि पानी पर्यो भने काठमाडौँ सहरदेखि लिएर देश डुबानमा पर्छ, पहिरो खस्छ, मान्छे ज्यान जोखिममा राख्नुपर्ने कुराहरू छन्। सरकारको तयारी चाहिँ कतिको देख्नु यो विपत्तिमा आइपर्ने भइपरि विपत्तिमा?
अब तयारी चाहिँ का हिसाबले हेर्ने हो भने जहाँ जे जस्तो घटना घटेको छ तत्कालै केही बाहेक कतिपय ठाउँमा चाहिँ उद्धार र राहत पुग्न सकेको मैले देख्दिनँ। जस्तै अब यो भविष्यवाणी गरेका थिए मौसमविदहरूले, यो वर्ष चाहिँ धेरै पानी पर्छ र पानी पर्दा नि अत्याधिक वर्षा हुने र यो भेगमा यसरी चाहिँ समस्या आउँछ है, बाढी पहिरोको जोखिमहरू छ है भनेर पनि एउटा सङ्केत गरिएको थियो, होइन, अलर्ट गरिएको थियो।
जोखिम ठाउँ भनेर पनि बताएको थियो, अलर्ट गरेको थियो।
त्यसमा त्यो ठाउँको त्यो स्थानीय सरकार अथवा प्रदेश सरकार र जुन जुन चाहिँ सरकारी निकाय छ उनीहरूको चाहिँ कतिको चाहिँ त्यसमा सक्रियता देखियो भन्ने कुरा चाहिँ घटना घटिसकेपछि अथवा पीडित भइसकेपछि देखिया छ, तर त्यो चाहिँ हामीले महसुस गर्न सकेका छैनौँ।
हेर्नुहोस् त,
तयारी कतै राखे होला, सिंहदरबारमा राखेर त्यसलाई तयारी भन्न सकिँदैन। सिडिओ कार्यालयमा चाहिँ तयारीका लागि राहतका बन्दोबस्त सबै त्यहाँ राखेर त्यसलाई तयारी भन्न सकिँदैन।
हो,
त्यसैले गर्दा जहाँ घटना घट्छ तत्कालै त्यसको चाहिँ उद्धार गर्ने, उहाँहरूलाई राहत दिन सक्ने, घटना नदिने होइन, त्यसलाई पूर्व नै तपाईँको चाहिँ त्यसका सुरक्षाका विधिहरू अपनाउने र त्यसपछि गएर चाहिँ उहाँहरूलाई चाहिँ यथोचित रूपमा चाहिँ राहत प्रदान गर्ने, उद्धार गर्ने काम गर्नु पर्थ्यो, त्यो हुन सकेका छैन।
घटना घट्नै नदिने होइन?
जस्तै काठमाडौँको अस्ति भर्खर पनि हामीले देख्यौँ उपत्यकाभित्र, यो त फेरि यहाँ यो मानव अतिक्रमण यस्तो बढाएको छ जसका कारणले गर्दा नि यो चाहिँ प्रकृतिले पनि कहिलेकाहीँ चाहिँ तिमीहरूले गलत गर्यौ है भनेर चाहिँ एउटा सन्देश दिया हो।
ए
किन भन्दा हामीले हरेक संरचना मिच्याका छौँ क्या। प्रकृतिले जुन आफू बग्नुपर्ने बाटो छ, खोला छ, होइन, किनारा छ, त्यसलाई पनि हामी मिचेर संरचना बनाइदिएका छौँ। जहाँ जुन ठाउँमा चाहिँ हामीले त्यसको संरक्षण गर्नुपर्ने ठाउँमा त्यसलाई वास्ता नगरिकन जथाभावी गरिदिएका छौँ, होइन।
हजुर,
त्यसैले गर्दा अनियन्त्रित रूपबाट विकास निर्माण पनि भएको छ। जस्तै हामी देख्छौँ पहाडका वरिपरि अव्यवस्थित रूपबाट चाहिँ विकास निर्माणका कामहरू क्या, एउटा घर छ त्यहाँनिर पनि डोजर लगाएर बाटो चाहिँ पुर्याउने, होइन, पुर्याउनै पर्ने, नपुर्याए त फेरि तपाईँको मलाई भोट आउँदैन कि भन्ने पनि छ।
अव्यवस्थित सहर। हजुर,
तर त्यो एउटा घर दुईवटा घरलाई तपाईँको चाहिँ एउटा बस्ती विकास, नमुना बस्ती विकास गरेर त्यहाँ खानेपानी, होइन, स्वास्थ्य चौकी, विद्युत, सामुदायिक भवन, लगायत अन्य पूर्वाधारहरूको चाहिँ एउटा सुविधा दिएर त्यहाँ बस्ती विकास गर्न सके भए यो अवस्था आउँदैन थियो। दुई पाँचवटा घर हुन्छ, त्यहाँ बिजुली नै पुर्याउनु परेको छ, पानीको धारा नै पुर्याउनु पर्छ। सबभन्दा पहिला त बाटो चाहिन्छ, डोजरले चाहिँ खनेर लगेको हुन्छ, अनि ठुलो पानी परेर थुनिन्छ, थुनेपछि चाहिँ त्यो बाटो के माटोहरू अथवा ती चाहिँ तपाईँको फोहोरहरूलाई चाहिँ सबै बगाएर लिएर आउँदाखेरि थुनिन्छ, थुनेपछि अनि त्यो जमेर फेरि फुट्दाखेरि त्यसले चाहिँ अर्को विकराल रूप लिने पनि छ। जस्तै हामीले चितवनको चाहिँ त्यो दुईवटा बस चाहिँ अहिलेसम्म पनि भेटिएको छैन, त्यो भएको हो।
हजुर।
त्यसैले यो उपत्यकामा पनि हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि
अन्त खोजी कार्य पनि कस्तो सरकारले खोज्न त खोज्या छ, तर पत्ता लगाउन परिणाम दिने गरी खोज्न सकेन कि।
होइन, मैले त्यहाँ चाहिँ यसो हेर्दाखेरि टेलिभिजनका चाहिँ स्क्रिनहरूमा हेर्दाखेरि चाहिँ राज्यका निकायहरू नलागे चाहिँ होइन, लाग्या हो, तर उपलब्धि चाहिँ हुन सकेन। अथवा त्यसमा चाहिँ हामीले बसहरू भेट्टाउन सके भए अथवा त्यहाँ परेर जीवन गुमाउनु भएका चाहिँ मृतकहरूकोलाई चाहिँ लास सङ्कलन गरेर उनीहरूका परिवारलाई दिन सके भए ठुलो एउटा चाहिँ उद्धार राहत हुन सक्थ्यो, त्यो गर्न सकिया छैन। त्यसैले यो विषयमा पनि कस्तो भन्दाखेरि राज्यले मैले गर्न लागेको छु, गर्दैछु भनेर हुँदैन, तत्काल देखिने गरी मान्छेलाई आवश्यक पर्दाखेरि अब 5 मिनट अगाडि हुनुपर्ने कुरा 10 मिनट पछाडि भयो भने त्यो मान्छे नबाच्न पनि सक्छ नि त।
हो हो।
त्यस्ता कुराहरूमा चाहिँ याद गर्नुपर्छ।
जस्तो थ्रेसको कुरा गरौँ न, यसमा थोरै बताइदिनुहोस् न थ्रेसका कुरामा।
हजुर, ए थ्रेसहोल्डका विषयमा अहिले फेरि यो चाहिँ पछिल्लोचोटि चर्चामा आएको छ।
यो पनि फेरि अलि पछिल्लो चर्चामा आयो के बढाउने कुरा।
यो चाहिँ यो 7 बुँदे सहमति अनुसार पनि अब थ्रेसहोल्डलाई पनि बढाउनुपर्छ भनेर दुईटा पार्टीले गरे भन्ने कुरा आएको छ। र
साना दललाई थर्काएको त होइन नि, त्यो पनि भन्छन् क्या।
अब यो थर्काएको भन्दा पनि केही खालको चाहिँ संवाद अथवा यो विषयमा चाहिँ छलफल चाहिँ भएको होला जस्तो मलाई पनि लाग्दछ। किन भन्दा यो देशमा एउटा अस्थिर सरकार बन्नु र कुनै पनि दलको बहुमत नआउनुको पछाडि चाहिँ यो हाम्रो निर्वाचन प्रणाली पनि हो, होइन। अर्को कुरा चाहिँ यो थ्रेसहोल्ड पनि हो जस्तो मलाई लाग्दछ। तर अहिले जसरी बजारमा हल्ला आएको छ, यो 3%बाट थ्रेसहोल्डलाई बढाएर 10% पुर्याउनु पर्छ र प्रदेशमा चाहिँ जसै अहिले चाहिँ 1.5% मात्रै हुनुपर्छ भने त्यसलाई चाहिँ फेरि बढाएर 5% पुर्याउनु पर्छ भन्ने जुन कुरा आएको छ, अब त्यो चाहिँ कतिसम्म औचित्य पुष्टि हुनसक्छ त्यो म भन्न सक्दिनँ। तर समय होइन, तर म के भन्न चाहन्छु भने यो टुक्रे पसलहरू अथवा जताततै चाहिँ तपाईँको यो अस्थिरता हुने जुन परिस्थिति छ त्यसका विषयमा केही अलिकति चाहिँ मापदण्ड बनाएर देश र जनताप्रति, साँच्चै संविधानप्रति र केही गर्छौँ भन्ने एउटा शक्तिहरू युनाइटेड हुनका लागि हो भने चाहिँ थ्रेसहोल्ड चाहिँ केही बढाउनुपर्छ।
यो जायज छ यो कुरा चाहिँ।
किन भन्दा मानिलिउँ न, हजुरको चाहिँ दुईटा शक्ति हुनु र एउटा शक्ति हुनुमा त फरक होला नि, पाँचवटा शक्ति हुनु र दुईटा तिनवटा शक्ति हुनुमा त फरक होला नि।
हो हो
तर लोकतान्त्रिक एउटा चाहिँ सिद्धान्तले के भन्छ भन्दाखेरि हामी त फेरि बहुलवादमा विश्वास गर्ने पार्टी होइन, के भन्छ भने दलहरू धेरै हुनुपर्छ, बहुदल हुनुपर्छ भनेर चाहिँ हामी मान्यता राख्छौँ।
हो।
तर बहुदलका नाममा चाहिँ फेरि बार्गेनिङ गर्ने, स्वार्थपूर्तिका लागि च्याखे थाप्ने, दाउपेच गर्ने चाहिँ त्यो हुनु हुँदैन। त्यसले चाहिँ फेरि लोकतन्त्रलाई कमजोर पनि बनाउँछ। मेरो भनाइको अर्थ चाहिँ के हो भन्दाखेरिमा बरु 20वटाको सट्टामा 10वटा होस्, त्यो 10वटा हुने क्रममा चाहिँ तपाईँको थ्रेसहोल्डलाई चाहिँ हामी यदि गर्न सक्यौँ भनेदेखि चाहिँ के हुन्छ त, लोकतन्त्र कसरी बलियो हुन्छ त भन्दाखेरि 10वटा चाहिँ राजनीतिक दलहरू त्यहाँ हुँदाखेरि चाहिँ स्वस्थ ढङ्गबाट होइन, इमान्दारीपूर्वक देश र जनताप्रति गर्ने चाहिँ शक्तिहरूको ध्रुवीकरण हुन सक्दछ। मेरो मतलब चाहिँ के हो भने मानिलिउँ न अहिले ABCD गरेर चारवटा पार्टीहरू चाहिँ 2 सिट 3 सिट 4 सिट लिएर चाहिँ उहाँहरू सदनमा बार्गेनिङ गरिराख्नु भएको छ नि, तेरो सरकार ढालिदिन्छु र अनि त्यहाँबाट चाहिँ बनाइदिन्छु भनेर चाहिँ भनिराख्नु भएको छ नि। त्यसको सट्टामा त्यो चारवटा चाहिँ दलहरूमध्येमा दुईवटा दल चाहिँ एकातिर मिलिदिने, दुईवटा दल एकातिर मिलेर उहाँहरूको बिचमा कार्यगत एकता भएर होइन मर्ज भएर जाने हो भने त, समीकरण भएर जाने हो भने त त्यसले त एउटा शक्ति निर्माण गर्दछ र स्थायित्व हुन्छ भन्ने लागेको हुनाले गर्दा म चाहिँ यो थ्रेसहोल्डको अहिले जुन बजारमा आएको छ होइन, अहिले बजारमा आएको जस्तो चाहिँ 10% नै पुर्याउनु पर्छ भन्दाखेरि चाहिँ फेरि अरू दलहरू 10% ल्याउन सक्ने अवस्था नहुन सक्छ।
हजुर, पक्षमै हुनुहुन्छ तपाईँ।
त्यसले गर्दा अरू दलहरूलाई चाहिँ निमेन्ट्यान नगर्ने चाहिँ एउटा रणनीति हुनसक्छ, त्यसको चाहिँ पक्षमा म होइन। तर थ्रेसहोल्डको चाहिँ जुन यो प्रतिशतलाई चाहिँ केही भनेको मतलब चाहिँ समायोजन गरेर यसलाई चाहिँ बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
केही वृद्धि गर्नुपर्छ। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद सचिताजी, तपाईँको यो महत्त्वपूर्ण टेलिभिजन मार्फत मेरा केही कुराहरू राख्ने चाहिँ अवसर पाएँ, त्यसको लागि तपाईँ लगायत माउन्टेन टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु।
हस् हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्थ्यो शिव सुनुवार। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।